राष्ट्रिय शिक्षा सम्मेलन 2082, शिक्षा तथा संस्कृति मन्त्रालय, मधेस प्रदेश, जनकपुरधाम। मिति 2082 3 महिना 11 गते। प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 पश्चात शिक्षा तथा संस्कृति मन्त्रीको हैसियतमा म मधेस प्रदेशको सम्पूर्ण शिक्षा क्षेत्रमा सहकार्य र समन्वयको संस्कृतिलाई सुदृढ बनाउने दृढ प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो प्राथमिकता को गरिरहेको छ भन्दा के र कसरी गर्नुपर्छ भन्ने सोचमा केन्द्रित रहनेछ र शैक्षिक गुणस्तर अभिवृद्धिमा सामूहिक प्रयासलाई जोड दिइनेछ। मुख्य प्रतिबद्धताहरू यस प्रकार रहेका छन्। 1. मधेस प्रदेश शिक्षा नीति 2081 को कार्यान्वयन। आवश्यक कानुनी पूर्वाधार तयारी र स्रोत व्यवस्थापन गरी प्रदेश शिक्षा नीतिको सफल कार्यान्वयन गरिनेछ। 2. विद्यालय बाहिर रहेका जनसङ्ख्यालाई विद्यालय एवं सिप विकास विद्यालयमा समावेश गरी रोजगारी र आत्मनिर्भरता अभिवृद्धिको माध्यमबाट जनशक्तिमा परिणत गर्न आवश्यक साझेदारी तथा सहकार्य गरिनेछ। 3. तिनै तहको सरकार र अन्य साझेदारहरूको समन्वय र सहकार्यमा शिक्षामा विद्यमान पहुँच, सहभागिता र सिकाइ उपलब्धिको सवाललाई सम्बोधन गरिनेछ। 4. स्थानीय सम्भाव्यता पहिचानका लागि क्षेत्रगत सर्वेक्षण गरी सोही आधारमा उद्यमशीलता कार्यक्रम सञ्चालन गर्नलाई सहकार्य गरिनेछ। 5. विश्वविद्यालयमा नियुक्तिका लागि एकीकृत विश्वविद्यालय सेवा आयोग मार्फत मापदण्ड विकास र कार्यान्वयन गरिनेछ, जसले योग्यता र पारदर्शितामा आधारित छनौट सुनिश्चित गर्न पहल गरिनेछ। 6. शैक्षिक संस्थाहरूको सम्पत्तिको दुरुपयोग निरुत्साहित गर्न निरन्तर अनुगमन प्रणाली लागू गरिनेछ। 7. नीति, सेवा र प्रक्रिया सम्बन्धी सम्पूर्ण जानकारी वेबसाइटमा सार्वजनिक गरिनेछ, जसले सेवा प्राप्तिमा सहजता र पारदर्शिता सुनिश्चित गर्नेछ। 8. सिप विद्यालय स्थापना तथा एकीकृत विश्वविद्यालय सेवा आयोगको गठनका लागि आवश्यक ऐन संशोधन गर्न पहल गरिनेछ। 9. प्रदेशले स्थापना गरेको विश्वविद्यालयहरूको सबलीकरण गर्नको लागि पूर्वाधार, अनुसन्धान, जनशक्ति तथा स्रोत व्यवस्थापनमा आवश्यक सहयोग गरिनेछ। 10. सबै शैक्षिक संस्थाहरूलाई व्यवस्थित र आत्मनिर्भर सञ्चालनका लागि सशक्तिकरण र आवश्यक सहयोग प्रदान गरिनेछ। र अनुरोध, यसै सन्दर्भमा सबै शैक्षिक संस्थाहरूलाई नैतिक शिक्षालाई समग्र विकासको अनिवार्य अङ्गका रूपमा प्रवर्धन गर्न अनुरोध गर्दछु। यस अभियान अन्तर्गत वृक्षारोपण, योग अभ्यास जस्ता कार्यक्रमहरूलाई शैक्षिक गतिविधिमा समावेश गरी स्वस्थ जीवनशैली, वातावरणीय संरक्षण र जिम्मेवार नागरिक निर्माणमा योगदान पुर्याउन आग्रह गर्दछु। सबै सरोकारवालाहरू, सरकारी निकाय, शैक्षिक संस्था, स्थानीय तह, नागरिक समाज, निजी क्षेत्र तथा विकास साझेदारहरूलाई विनम्र अनुरोध गर्दछु कि मधेस शिक्षा नीति 2081लाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सक्रिय भूमिका निर्वाह गर्नुहोस्। यो नीति समावेशी, समान र गुणस्तरीय शिक्षाका लागि आधारशिला हो र यसको प्रभावकारी कार्यान्वयनले हाम्रो साझा शैक्षिक रूपान्तरण, सामाजिक न्याय र दिगो विकासको लक्ष्यलाई साकार पार्नेछ। सबै शिक्षार्थी र समुदायको हितका लागि नीति कार्यान्वयनमा प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्वका साथ अघि बढ्न सबैलाई हार्दिक आह्वान गर्दछु। शिक्षा हाम्रो अधिकार हो।
समावेशी शिक्षा हाम्रो प्रतिबद्धता हो। धन्यवाद।